नमस्ते, अन्यगासेउ। म तपाईँकै कोरियन भाषा परीक्षक रुद्रबहादुर फयाल, यस नेपालकै उत्कृष्ट कोरियन भाषा गोल्डन फ्युचर कोटेश्वर काठमाडौँबाट सदाको झैँ यहाँहरू समक्ष लेसन 28 यहाँहरू समक्ष लिएर आएको छु, जसमा रहेको छ हाङ्गुके मेङजल, कोरियाको चाडपर्व। कोरियाको चाडपर्व भन्ने बित्तिकै हामी सलनाल, छङ्गुल्ते फोरम र छुसक भनेर हामी चिन्छौँ। विशेष गरी सलनाल भन्नाले एक महिनाको 1 गते कोरियन पात्रो अनुसार मनाउने गरिन्छ। छङ्गुल्ते फोरम भनेको एक महिनाको 15 गते कोरियन पात्रो अनुसार मनाउने गरिन्छ। छुसक 8 महिनाको 15 गते कोरियन पात्रो अनुसार मनाउने गरिन्छ। जसमा रहेका छन् तीनटा चाडपर्वहरूको बारेमा हामी हेर्न सक्छौँ। जस्तै यहाँनिर देख्नु भएको छ यहाँहरूले कोरियन ड्रेसहरू, जसमा हानबोक लगाएर कोरियन ड्रेस लगाएर ठुला बडाहरूसँग चाहिँ आशीर्वाद दिँदैछन् अथवा ढोक गरिरहेको देख्न सक्छौँ। हेरौँ है त, हामी विशेष गरी औहीहरूलाई नै हेरौँ है। औहीमा छ सलनाल, उम्न्यक, इरोल, एरिल भनेको कोरियन पात्रो अनुसार। विशेष गरी हामी सलनाल हेर्छौँ, यो कोरियन पात्रो अनुसार उम्न्यक भनेको कोरियन पात्रो अनुसार एक महिनाको 1 गते मनाउने गरिन्छ। जसमा छ हानबोकुल इप्ता भनेको कोरियन ड्रेस लगाउनु, सेबे हादा भनेको नयाँ वर्षको ढोक गर्नु, थक्दामुल हादा भनेको चाहिँ आशीर्वाद दिनु, थक्दामुल थुत्ता आशीर्वाद लिनु। हेर्नुहोस् त, ठुला बडाले दिएको छ अनि ठुला बडाले अर्को छ यहाँ एरो अनुसार हेर्न सक्छौँ हामी है। अर्को छ छारेरुल छिनेदा भनेको श्राद्ध गर्नु, जसलाई मेङ्जल मादा चाडपर्वै पछि छारे गर्ने गरिन्छ, जसलाई छारेरुल छिनेदा भनिन्छ भने तगबुकुल मक्ता भनेको चामलको राइस केक खानु, विशेष गरी चामलको परिकारबाट बनेको खाना हो जसलाई तक भनेको छ, चामलको पिठोबाट बनेको सुप झोल खानु, यो चाहिँ सलनालमा खाने प्रमुख खानाको रूपमा पनि चिनिन्छ। सेवेतनुल छुदा भनेको नयाँ वर्षको दक्षिणा दिनु, सेवेतनुल फात्ता भनेको नयाँ वर्षको दक्षिणा पाउनु। अर्को छ छरादा भनेको ढोक गर्नु, युनोरी भनेको पासा खेल, जसलाई हामी विशेष गरी तीनटा जस काठहरू हुन्छन्, यो भक्तपुरमा पनि खेल्ने गरिन्छ यस्तो खेलहरू, र कोरियामा नि तीनटा काठहरू गोलो खालको काठ हुन्छन्, उल्टी र सुल्टी टक्क हान्दा कति निस्क्यो भन्ने एउटा खेल हो, रमाइलो हुन्छ। अर्को छ छेकी छागी भनेको चुङ्गी खेल्नु है, चुङ्गी खेल्ने कुराहरू भयो। अर्को छ एल्ना लिगी भनेको छ, एल्ना लिगी भनेको चङ्गा उडाउनु जस्ता खेलहरू चाहिँ विशेष गरी हामी कहिले खेल्छौँ त सलनालमा खेल्ने गरिन्छ अथवा नयाँ वर्षमा खेल्ने गरिन्छ। नयाँ वर्षको प्रमुख खाना भनेको तगुक र नयाँ वर्षमा खेल्ने खेल प्रमुख खेलहरू भनेको खेल त धेरै छन्, तैपनि युनोरी भन्ने खेल चाहिँ प्रमुख खेलको रूपमा चिन्छौँ। हेरौँ अर्को अब छुसक। अब यहाँ देख्छौँ हामी छुसक कुन भनेको छ। छुसक चाहिँ दसैँ तिहार, नेपालको दसैँ तिहार भने जस्तै छुसक चाहिँ उम्न्यक फारल सिबोइल भनेको छ। छुसक चाहिँ 8 महिनाको 15 गते मनाउने गरिन्छ, विशेष गरी जसमा चाहिँ खोयाङे नेरेगादा भनेको गाउँ जाने गर्छन् मान्छेहरू, दसैँ तिहारमा त गाउँ जाने गर्छन्। होमोनिमी छाजा फुत्ता भनेको बुबा आमाहरूलाई भेटघाट गर्ने, छिन्चक छिबे खादा भनेको आफन्तको घरमा जाने, सौम्य आदा भनेको च्यानमा जाने है, मान्छेहरू बितेको ठाउँहरूमा जाने। अर्को छ छुसक ओम्सिगुल छाङमनादा भनेको दसैँ तिहारको खानालाई तयार गर्नु, सङपेङुल मान्दुल्दा भनेको चामलको राइस केक बनाउनु, नेपाली भाषामा भनिन्छ यमरी बनाउनु। अर्को छ छारे भनेको छ, छारे साङ्गुल छारिदा भनेको छ। छारे साङ्गुल छारिदा भनेको यो चाहिँ श्राद्ध गर्ने टेबलहरूलाई टक्क टेबलहरू मिलाउनु, तयारी गर्नु। अर्को छ छुल्दारिगा भनेको छ, छुल्दारिगी हेर्नुहोस् है, छुल्दारिगी भनेको चाहिँ डोरी तान्ने खेल क्या, सेन्टर पोइन्ट हुन्छ, यता र उता चाहिँ तान्ने खेल हो, जसलाई छुल्दारिगी भनिन्छ। छुल भनेको डोरी, डोरी तान्ने खेल। खाङ्गाङ सुल्ले भनेको एक प्रकारको महिलाहरूले चन्द्रमाको पूर्णिमाको चन्द्रमाको सिधा मुनि महिलाहरूले गोलबद्ध भनेर चाहिँ एउटा फिङ्गुल फिङ्गुल गीत गाउँदै खेलिने खेल हो खाङ्गाङ सुल्ले, छुसकको प्रमुख खेलको रूपमा चिनिन्छ। अर्को छ फोरुम दाउल फोदा भनेको छ पूर्णिमाको चन्द्रमा हेर्नु। अर्को सोनुल फिल्ला भनेको कामना गर्नु अथवा इच्छा माग्नु, वर माग्नु है, अथवा व्रत बस्नु है। भनेपछि छुसकको प्रमुख खाना भनेको सोम्फेङ हो भने छुसकमा खेलिने प्रमुख खेल भनेको खेल त धेरै हुन्छन्, तैपनि खाङ्गाङ सुल्ले भन्ने खेल हो है। र धेरै विद्यार्थीहरूलाई विशेष गरी फेवा भन्दा पनि मुन्ना र छङ्बो धेरै गाह्रो हुने भएकोले यहाँहरू समक्ष मैले मुन्ना र छङ्बो लिएर आएको छु। त्यसमा हामी कोरियाको चाडपर्वको बारेमा प्रष्टसँग राम्रोसँग ध्यान दिएर हेरौँ होला। मुन्ना छङ्बो संस्कृति र त्यसको जानकारी। हानगुके मेङजल भनेको चाहिँ कोरियाको चाडपर्व। हेर्नुहोस् है, हानगुके मेङजल भनेको कोरियाको चाडपर्व। जस्तो तपाईँले देख्नु भएको छ, हेर्नुहोस् त, सलनामा लगाउने कोरियन ड्रेस हानबुक लगाएर यहाँ चाहिँ बसिरहेको चित्र हामी देख्न सक्छौँ, हो कि भन्नुहोस् त। र अर्को हामी देख्न सक्छौँ छङ्गुल्ते फोरममा खाने खाना विभिन्न चाहिँ कडा खालका बोक्राभित्र भएका गुदीहरू खाने गरिन्छ। यो खायो भने चाहिँ विशेष गरी छालामा रोगहरू नलाग्ने भन्ने अर्थ भएको कारणले गर्दा खाने गरिन्छ। हेरौँ, हामी विशेष गरी पाठलाई फोकस गरौँ। 한국에는 무슨 명절이, 한국에는 무슨 명절이 있을까요? भनेको 한국에는 भनेको कोरियामा, मुसुन भनेको कुन, मेङजल भनेको चाडपर्व, इसुल्कायो भनेको छन् त भनेको छ है त। कोरियामा कुन कुन चाडपर्वहरू छन् त? 한국의 कोरियाको थेफेजकिन भनेको प्रमुख मेङजल कोरियाको प्रमुख मेङजल चाडपर्व चाहिँ सलनाल न्यु इयर्स, छङ्गुल्ते फोरम नयाँ वर्षको पहिलो पूर्णिमा, छुसक भनेको दसैँ तिहार, इसुमनिदा भनेको छन्। भनेको कोरियाका विशेष चाडपर्व अथवा प्रमुख चाडपर्वहरू चाहिँ सलनाल भनेको विशेष गरी एक महिनाको यसलाई चाहिँ 1 गते मनाउने गरिन्छ। छङ्गुल्ते फोरम भनेको नि एक महिनाको 15 गते मनाउने गरिन्छ। छुसक चाहिँ विशेष गरी 8 महिनाको यसलाई चाहिँ विशेष गरी 8 महिनाको 15 गते मनाउने गरिन्छ है। भनेको कोरियाको प्रमुख चाडपर्वहरू चाहिँ सलनाल न्यु इयर्स जसलाई एक महिनाको 1 गते मनाउने गरिन्छ कोरियन पात्र अनुसार, र छङ्गुल्ते फोरम नयाँ वर्षको पहिलो पूर्णिमा जसलाई पनि कोरियन पात्र अनुसार एक महिनाको 15 गते मनाउने गरिन्छ। छुसक पनि कोरियन पात्र अनुसार 8 महिनाको 15 गते मनाउने गरिन्छ है त। फेरि हामीले हेर्न सक्छौँ सन्नारुन उम्न्यक इरोल इरिल्लो 한국의 가장 큰 명절입니다 भनेछ। हेर्नुहोस् है, 설날은 음력 1월 1일로 한국의 가장 큰 명절입니다 भनेको चाहिँ सल्लान भनेको नयाँ वर्ष चाहिँ उम्न्यक भनेको कोरियन पात्र तथा चन्द्र पात्र अनुसार, इरोल भनेको एक महिनाको इरिल्लो 1 गते, 한국의 कोरियाको खाजाङ भनेको सबैभन्दा खुन भनेको ठुलो है, ठुलो मेङजरिम्दा भनेको चाडपर्व है, चाडपर्व हो। भनेको सल्लाह चाहिँ कोरियन पात्र अनुसार एक महिनाको 1 गते कोरियाको सबैभन्दा ठुलो चाड हो। सल्लारी थमेन भनेको नयाँ वर्ष भयो भने तारो भनेको छुट्टै छुट्टै, सालदन भनेको बसेका बसेका। हामीले देख्छौँ भिएसटी प्लस दन, यसको अर्थ एको है। सालदन भनेको बसेका, खाजोकदुरी परिवारहरू, हामके भनेको सँगै, मोय भनेको भेला भएर, भेला भएर भनेको विशेष गरी छुट्टै बसेका परिवारहरू चाहिँ सँगै भेला भएर जम्कभेट भएर, छोसाङके भनेको पितृहरूलाई, छारे भनेको श्राद्ध, छारेरोल छिनेगो भनेको पितृहरूलाई श्राद्ध, पितृहरूको श्राद्ध गरेर, अरुणके भनेको ठुला बडाहरूलाई है, अरुणके ठुला बडाहरूलाई सेवेरल थुरिम्दा भनेको नयाँ वर्षको ढोग गर्ने गरिन्छ। सल्नारेरुन नयाँ वर्षमा चाहिँ तग्गुकुल हाम्के, तग्गुक भनेको नयाँ वर्षमा खाने प्रमुख खाना भनेको तग्गुक हो। चामलको पिठोबाट बनाएको सुपझोल हाम्केसँगै नानुवा भनेको बाँडेर मक्को खाएर युनरी भनेको पासा खेल, पासा खेल, हामेन्स भनेको खेल्दै है, हामेन्स भनेको के अरे खेल्दै, पासा खेल खेल्दै। खाजोक दुल्गा भनेको परिवारहरू, खाजोक दुल्गा हाम्के, खाजोक दुल्गा हाम्के भनेको परिवारहरू सँगसँगै छुल्गाउन सिगानिल भनेको, छुल्गाउन भनेको रमाइलो, सिगान भनेको समय चाहिँ फोनेम निदा भनेको बिताउँछ। भनेको विशेष गरी हामी चाहिँ सल्नालमा चाहिँ तग्गुकलाई चाहिँ सँगै बाँडेर खाँदै पासा खेल खेल्दै परिवारहरू सँगसँगै रमाइलो समय चाहिँ बिताउँछन्। खुरिगो र हेङबोक खागे भनेको छ, हेङबोक खागो खनगाङ हागी फारा नुन भनेको छ हेर्नुहोस् है त। खुरिगो र हेङबोक खागो खनगाङ हागी फारानुन भनेको चाहिँ पारिवारिक अथवा पारिवारिक स्वास्थ्य लाभको कामना, हेर्नुहोस् है, फारानुन पारिवारिक स्वास्थ्य लाभको कामना गर्दै माउरो छिनन भनेको एकदमै मन मिल्ने घनिष्ठ सारम दुल्गा मान्छेहरूसँगलाई भनेको एकदमै पारिवारिक खुसी होस् भन्दै घनिष्ठ मान्छेहरू बिचमा चाहिँ सेहेबोक भनेको छ। सेहेबोक मानी फादुस्यो, नयाँ वर्षको धेरै धेरै शुभकामना छ भन्छ। हेर्नुहोस् है, से भनेको नयाँ, हे भनेको वर्ष, बोक भनेको ढोक अथवा आशीर्वाद भनेको नयाँ वर्षको धेरै शुभकामना छ। रानुन जस्ता इन्सा भनेको अभिवादन चाहिँ छुगो फासुन्दा भनेको दिने लिने गर्छन् है, भनेको नयाँ वर्षको आदान प्रदान गर्ने पनि गर्छन् भनेको छ। जस्तै हाम्रो नेपालमा नि वैशाख आउँदैछ हो, वैशाख पनि हामी नयाँ वर्षको शुभकामना भन्ने गर्छौँ, जसलाई हामी सेहेबोक मानी फादुस्यो, एकदमै मन मिल्ने आत्मीय साथीहरू अथवा मान्छेहरूसँग चाहिँ हामी आफ्नो के हो त लेनदेन भनेको चाहिँ शुभकामना आदान प्रदान गर्ने पनि गरिन्छ। हेरौँ एकचोटि नेपालीमा सर रहेको चाहिँ कोरियामा चाहिँ कुन कुन चाडपर्वहरू पर्छन् त है। कोरियाका प्रमुख चाडपर्वहरू चाहिँ नयाँ वर्ष अनि छङ्गुल्ते फोरम र चाहिँ दसैँ तिहार जस्ता चाडपर्वहरू पर्छन्। सल्लाह चाहिँ कोरियन पात्र अनुसार एक महिनाको 1 गते कोरियाको सबैभन्दा ठुलो चाडपर्व हो र चाहिँ सल्लाह भयो भने चाहिँ छुट्टै बसेका मान्छेहरूलाई सँगै भेला भएर पितृहरूलाई श्राद्ध गर्ने र ठुलाबडाहरूलाई ढोग गर्ने गर्छन्। सल्लाहमा चाहिँ तक्कुकसँगै बाँडेर खाएर पासा खेल खेल्दै परिवारहरूसँगै रमाइलो समय चाहिँ बिताउँछन् र पारिवारिक स्वास्थ्य लाभको कामना गर्दै घनिष्ठ मान्छे अथवा पारिवारिक परिवारहरू बिचमा चाहिँ परिवार बिचका सदस्यहरू अथवा मान्छेहरू घनिष्ठ भएका मान्छेहरूसँग चाहिँ नयाँ वर्षको शुभकामना जस्ता कुराहरू चाहिँ अभिवादन गर्ने र दिने लिने पनि गर्छन् अथवा अभिवादन गर्ने र चाहिँ त्यस्तो आशीर्वाद लेनदेन गर्ने पनि गर्छन्। हेरौँ अर्को हामी छ छङ्गुल्ते फोरममा खाने खाना। हेर्नुहोस् त, छङ्गुल्ते फोरममा खाने खाना है, कडा खालको, त्यसको कडा खालको बोक्रोले छोपेको त्यसभित्र भएको गुदीलाई खायो भने चाहिँ शरीरमा भएका विशेष गरी शरीरमा देखा परेका ती घाउ खटिराहरू पनि निको हुने र यो खायो भने चाहिँ त्यस्ता कुराहरू देखा नपर्ने भन्ने चलन चाहिँ छ। हेरौँ छङ्गुल्ते फोरमन नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ नयाँ वर्षको पहिलो पूर्णिमा उम्यक कोरिन पात्र अनुसार इरोल एक महिनाको सिबोइल भनेको छ। सिबोइल्लो भनेको 15 गते, एक महिनाको 15 गते चाहिँ छङ्गुल्ते फोरम पर्ने गर्छ। चाहिँ सेगा थुइगो छमुरो भनेको नयाँ वर्ष चाहिँ भयो भने नयाँ वर्षको दिनमा चाहिँ छमुरो पहिलो पटक चाहिँ फोरुमदारी तुनुन भनेको यो चाहिँ फोरुमदारी तुनुन भनेको चाहिँ पूर्णिमाको चन्द्रमा तुनुन भनेको उदाउने है, पूर्णिमाको चन्द्र उदाउने, नारी निदा भनेको दिन हो। भनेको नयाँ वर्ष भनेपछि हामीले के बुझ्छौँ भने छङ्गुल्ते फोरम भनेको चाहिँ नयाँ वर्षको पहिलो पूर्णिमा कोरियन पात्र अनुसार एक महिनाको 15 गते सेगा थोइगो छौम्रो नयाँ वर्षको पहिलो पटक चाहिँ नयाँ वर्षको पहिलो पूर्णिमा उदाउने दिन हो। सारामदुरी थासत खाजी मान्छेहरू चाहिँ थासत भनेको 5 प्रकारको खाजी, थासत भनेको 5 खाजी भनेको प्रकारको। खोक्सीकुरो भनेको गेडागुडीहरूबाट, जसलाई चाहिँ खोक्सीकुरो भनेको गेडागुडीद्वारा चाहिँ छिउन भनेको बनाइएको, बनाएको ओखुक भात भनेको चाहिँ 5 प्रकारको गेडागुटीबाट बनाएको भात भनेको छङ्गुल्ते फोरममा खाने खाना प्रमुख खाना भनेको ओखुक भात हो, जुन चाहिँ 5 प्रकारको गेडागुटीबाट बनाइएको। खात भनेको छ खाक्काजी, खाक्काजी भनेको चाहिँ विभिन्न प्रकारको, खाक्काजी भनेको विभिन्न, खाक्काजी भनेको विभिन्न, मालिन भनेको सुकाएको अथवा भिजाएको, नामुरी भनेको जराहरूलाई चाहिँ उमारेर मक्सुमनिदा खान्छन्। भनेको 5 प्रकारको भात चाहिँ विभिन्न खालका त्यसका जराहरूलाई भिजाएर अथवा उमारेर त्यसका जराहरूलाई चाहिँ खान्छन्। पाङखोङ इना, पाङखोङ भनेको बदम, पाङखोङ भनेको बदम, होदु भनेको ओखर, होदु भनेको ओखर, दुङ आदि। कप्छिरी भनेको त्यसको के हो त? कप्छिरी भनेपछि त्यसका बोक्रा, कप्छिरी भनेको बोक्रा, बोक्रा। ताक्ताखन भनेको चाहिँ कडा, कडा। खेलग्याउरिउ भनेको गुदी, गुदी। फुरुम भनेको छ त्यो कडा खालको बोक्राभित्र भएको गुदीलाई फुरुम भनिन्छ। के मुरुल भनेको छ, के मुर भनेको छोडाएर, यसलाई चाहिँ छोडाएर मङ्नुन्दे भनेको खान्छन्, खाने भएकाले फुरम भनेको फुरमलाई चाहिँ भनेको फुरम भनेको के हो भन्दा, यो फुरम भनेको के हो भन्दा एक कडा खालको बोक्राभित्र भएको गुदी चाहिँ मगुमेन खायो भने। फिबु ब्याङ्गी, फिबु भनेको छाला, ब्याङ भनेको रोग, फिबु ब्याङ्गे भनेको छालाको रोग चाहिँ सेङ्गिजी आन्दानुन, सेङ्गिदा भनेको देखा पर्नु, जियान भनेको नेगेटिभ भनेको देखा नपर्ने, छालामा रोग चाहिँ देखा नपर्ने, इयागिगा इसुमिदा भनेको कुरा छ अथवा कुरा गर्छन् भनेको छ है त। अब यसलाई सर एकचोटि नेपालीमा हेर्नुहोस् है। नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ कोरिन पात्र अनुसार 1 महिनाको 15 गते नयाँ वर्ष भएको, नयाँ वर्षको पहिलो पटक पहिलो दिन चाहिँ पूर्णिमाको चन्द्रमा तुन उदाउने नारी निदा दिन हो। मानिसहरू 5 प्रकारका गेडागुटीहरूबाट बनाएको, 5 प्रकारको गेडागुटीबाट बनाएको भातलाई र खाजी भनेको छ विभिन्न प्रकारको मालिन भनेको सुकाएका जराहरू भयो, भिजाएका जराहरूको त्यसकालाई चाहिँ मक्सुम्दा खान्छन्। अनि बदम, ओखर आदि त्यसका बोक्रा र कडा भएको त्यसको गुदीलाई चाहिँ फुरुम भनेर भनिन्छ। फुरुमलाई छोडाएर खान्छन्, खायो भने चाहिँ खाने गर्छन्। र फुरुम चाहिँ खायो भने छालाको रोग चाहिँ, छालामा रोग चाहिँ देखा नपर्ने कुरा छ है त। अर्को हेरौँ हामीले छुसकुन उम्न्यक फारल सिबोइलो हानगाई रागो हाम्निदा भनेको छ। छुसकको अर्को नाम हानगावै हो है। हानगावै भन्नु र छुसक भनेको अर्को हो। हानगावै भनेको एक अजोली भनेर भनिन्छ। थदो मालगो, थल्लो मालगो, धेरै पनि होइन थोरै पनि होइन पनि भन्छ हामी, भनेको मानो रोपेर मुरी उब्जाउने भनेर पनि हामी भन्छौँ। छुसकुन भनेको छुसक चाहिँ नयाँ वर्ष, विशेष गरी छुसक भन्ने बित्तिकै हामी विशेष गरी दसैँ तिहार है। छुसकुन भनेको दसैँ तिहार चाहिँ उम्न्यक कुरिन पात्र अनुसार फारोल भनेको 8 महिनाको सिबोइलो भनेको 15 गते, 8 महिनाको 15 गतेलाई हानगाउई रागोदो हामिदा भनेको हानगाउई भनेर भनिन्छ। छुसकको अर्को नाम हानगाउई भनेर पनि भनिन्छ। छुसक एनुन छारेरोल छिनेको सङ्ग्यो हाम्निदा। छुसके भनेको छुसकमा चाहिँ छारेरोल छिनेको, छुसकमा चाहिँ श्राद्ध गरेर सङ्ग्यो हाम्निदा भनेको च्यानमा गइन्छ है, च्यानमा गइन्छ भनेको च्यानमा गएर अथवा श्राद्ध गर्ने गरिन्छ। फेरि हेप्साल भनेको नयाँ चामल, नयाँ चामल है, नयाँ चामलको फाबुल भनेको भातलाई छिय भनेको बनाएर, विशेष गरी यसलाई बनाएर, बनाएर हेर्नुहोस् है त, बनाएर मक्को भनेको खाएर, सोङफेङ भनेको चामलको राइस केक पनि मान्दुर मक्सुमिता भनेको, मान्दुर मक्सुमिता भनेको बनाएर खान्छन्। फामेनुन भनेको रातमा चाहिँ फोरुम दाउल फुमेन्छ, पूर्णिमाको चन्द्रमा हेर्दै सोरुल फिमिदा भनेको कामना गर्ने गर्छन् अथवा व्रत बस्ने पनि गर्छन्। एजनुन पहिले चाहिँ, पहिला चाहिँ, एजन भनेको पहिला, हेर्नुहोस् है यसको अर्थ चाहिँ पहिला। छुसक नाल भनेको छुसकको दिनमा, पहिला चाहिँ छुसकको दिनमा, फामे भनेको रातमा, यसङदुरी महिलाहरू चाहिँ फाल्गुन भनेको एकदमै रमाइलो, विशेष गरी फाल्गुन भनेको चम्किलो, एकदमै चम्किलो अथवा उज्यालो, थालफित भनेको चन्द्रमाको किरण है, चन्द्रको किरण अथवा चन्द्रमाको किरण, एकदमै चम्किलो चन्द्रमाको किरण है, चम्किलो चन्द्रमाको, जसलाई चम्किलो चन्द्रमाको किरण, चम्किलो चन्द्रमाको किरण। आर्यशरण भनेको मुनि, आर्यशरण भनेको मुनि, आर्यशरण मुनि सोनुल छापको हात समातेर नोरेरो फोरमेन्सा भनेको गीत गाउँदै थुङ्ग्रप्के भनेको गोलबद्ध हुनु, गोलबद्ध भएर फिङ्गुल फिङ्गुल भन्ने खेल तोनुन अथवा खाङ्गाङ सुल्ले रानुन खाङ्गाङ सुल्ले भन्ने नोरीरुल खेललाई चाहिँ हागिदो आयसंहिता खेल्ने पनि गर्थे भनेको छ। अब हेरौँ राम्रोसँग। छुसक दसैँ तिहार चाहिँ कोरियन पात्र अनुसार 8 महिनाको 15 गते, जसलाई छुसकको अर्को नाम हानगावी रागिदो हान्दा हानगावी भनेर पनि भनिन्छ, एक अन्जुली भनेर भनिन्छ। दसैँ तिहार चाहिँ छुसकमा चाहिँ च्यानमा गएर श्राद्ध गर्ने र नयाँ चामलको भातलाई बनाएर खाएर सोङफेङ पनि बनाएर खान्छन्। रातमा चाहिँ पूर्णिमाको चन्द्रमा हेर्दै व्रत बस्ने गर्छन् र पहिला चाहिँ छुसकमा विशेष गरी रातमा महिलाहरू चाहिँ विशेष चम्किलो चन्द्रमाको मुनि हात समातेर गीत गाउँदै गोलबद्ध भएर एउटा फिङ्गुल फिङ्गुल भन्ने खेल गर्दै फिङ्गुल फिङ्गुल गीत गाउँदै खाङ्गाङ सुल्ले भन्ने खेल चाहिँ खेल्ने पनि गर्थे हो। त्यसकारण हामीले यहाँहरूले के बुझ्नु पर्यो भने कोरियाको मुख्य चाड जस्तो हामीले सलनाल, छङ्गुल्ते परब र छुसक पढ्यौँ। अब यसमा हामीले के बुझ्नु पर्यो भने सलनाल भन्ने बित्तिकै 1 महिनाको 1 गते मनाउने चाड रहेछ र यसमा खाने प्रमुख खाना भनेको तकुक रहेछ र यसमा खेल्ने प्रमुख खेल भनेको युनोरी रहेछ भनेर हामी सलनालको बारेमा बुझ्न सक्छौँ। र छङ्गुल्ते फोरम भनेको चाहिँ 1 महिनाको 15 गते मनाउने गरिन्छ। विशेष गरी यसमा खाने खाना भनेको चाहिँ ओखोक पाप हो, 5 प्रकारको गेडागुडीबाट बनाएको खाना खाइन्छ। विशेष गरी कडा खालको बोक्राभित्र भएको गुदी खायो भने शरीरमा कुनै पनि रोग अथवा छालामा रोग नलाग्ने भन्ने अर्थ छ। त्यसै गरी छुसक भनेको कोरियाको दसैँ तिहार हो। यसमा चाहिँ विशेष गरी यसलाई के भन्छ भने श्राद्ध गरेर विशेष गरी च्यानमा गएर श्राद्ध गर्छन् र नयाँ चामलको भातहरू बनाएर खाएर सोङफेङ, छुसकमा खाने प्रमुख खाना भनेको सोङफेङ हो है। र चाहिँ विशेष गरी यसमा सोङफेङ खाने गर्छन् र छुसकमा खेलिने प्रमुख खेल भनेको खाङ्गाङ सुल्ले भन्ने खेल खेल्छन् र यसलाई चाहिँ हामी यसरी पनि कण्ठ गर्न सक्छौँ र यसरी बुझ्न पनि सक्छौँ। यसलाई राम्रोसँग स्क्रिनसट गर्दै यसलाई हेरेर यहाँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ। यसबाट आजको पाठबाट बिदा चाहन्छु। खामसाहाम्निदा।